मिस गर्नुभयो नि, हामी यताबाट घुमाएर आउनु।
यस्तो रहेछ यहाँ पस्ने बित्तिकै। यहाँ के रहेछ थाहा भएन, तर फुलै फुल लगाएको, रुख लगाएको, कस्तो राम्रो गरेको रहेछ। नमस्ते।
नमस्ते।
हाम्रो भाषा बुझ्नुहुन्न। नमस्ते।
हजुर।
यस्तो गरेर यो गुम्बा रहेछ। बिचमा दियो बलेको छ। दियो बाल्ने भाँडो यस्तो छ।
पहिले त
यो चाहिँ दियो बाल्ने भाँडो, यो पनि।
राख्छ। अझ अहिले मेहनत अझ बर्खत
यो पनि। यहाँ पनि दियो बलेको छ।
बिहान पनि हाल्छ।
अनि यहाँ पैसा चलाउनु पर्ने। रिम्पुछे उहाँ हुनुहुन्छ।
जहाँबाट आयो एउटै हो। यही 10,000, 1000 आँखा, 1000 हात, छातुङ च्याङ्नुङ भने त्यही हो। छातुङ च्याङ्नुङ भने एक हातमा 1000 हात, 1000 आँखा।
हजुर। ए, उहाँको है?
यहीको। छातुङ च्याङ्नुङ भने।
नेपालीमा?
नेपालमा।
हजुर। हजुर, यो गुम्बाको नाम के हो?
गुम्बाको नाम माने लाखाङ भन्ने।
हजुर।
यही थोबा रिम्पुर हो।
हजुर।
यही गुरु रिम्पुछे।
हजुर।
यो च्यारेजी।
च्याङ। हजुर। ए हजुर, यहाँको के हो?
म पुजारी हो।
पुजारी हो। हजुरको नाम?
फुर्बु तामाङ।
फुर्बु तामाङ। ए, यो सधैँ खुल्छ है?
हजुर।
सधैँ पूजा।
ཨོ་ད་ན་ཅི་ཅི་ལུ་ཨོ་དི་མ་ན་ཡི་མ་ཨོ་དི་ལོ་མེ་སུ།
पुरातत्वले उति जे 하나만 코나 이게. 콩 पुरातत्वले 인지네르 콩 보여오잖아. 쭉 어른 막 보여주고 말이야. 팅부인 카 오자면 즉시 이제미지.
야, 이거 찍고 정리성 다 닝바 닝바 록도. 더 잡라 싱 찍 닝지 통도. 찍고 코 때 마 사숭나다. 나오디 좀.
좀 만들어.
갖다 줘야지.
बनाइ।
केही भन्नु भने।
हजुरलाई जानकारी भए अनुसार बताइदिनुहोस् न है।
यो गुम्बा हुम्ला जिल्लाको निमी गाउँ हल्जी भन्ने मेन गाउँ, यो करिब करिब 90-100 घर दूरीको हाराहारीमा छ। घर दूरी चाहिँ अहिले 86 घर परिवारहरू बसेको छ। त्यसमा चाहिँ ती घर अब यहाँ पहिले चाहिँ यी घर परिवारहरू बसुन्जेलभन्दा अगाडि नै यहाँ एकजना धर्मगुरु लामा लोचावा रिन्जिन जाङ्बु भन्ने गुरु आएर नेपालको 108 वटा गुम्बाहरू निर्माण गर्दै गर्दै आउने क्रममा अन्तिम गुम्बा चाहिँ यहाँ निर्माण गरेको, अथवा यो नेपालमा मात्र नहुन सक्छ, उहाँको गुम्बा विश्वभरि अथवा टिबेट र नेपाल अन्य इन्डिया थुप्रै ठाउँमा हुनसक्छ भन्ने छ। तर जे होस् यहाँ चाहिँ अन्तिम गुम्बा उहाँले हुम्ला जिल्लाको हल्जी गाउँमा बनाएको रहेछ। यो अहिलेसम्मको इतिहासमा 11औँ शताब्दीमा निर्माण भएको भन्ने छ। त्यसो भएकोले गुम्बाको मेन दिखाते चाहिँ
हल्जी थुकतेन रिङजिन लिम्बू गुम्बा।
हो, यो गुम्बाको नाम उहाँ चाहिँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, आउनु न, तपाईँ पनि यता आउनुहोस् होइन।
वडा अध्यक्ष हजुर, आउनु आउनु यता।
अब यो त्यो गुम्बाको नाम उहाँले
हल्जी थुकतेन रिङजिन लिम्बू गुम्बा।
यस, हल्जी थुक्तेन रिन्जिनले
हल्जी थुकतेन रिन्जिनलिङ गुम्बा भन्ने गुम्बाको नाम रहेछ। हामी मोटामोटी ढङ्गबाट खालि जम्मै यो हल्जी गुम्बा हल्जी गुम्बा मात्र भनिराखेका हुन्छौँ। तर यो चाहिँ नेपालको पहिलेदेखि त्यो श्री 5 सरकार हुने बेला पनि, अब नेपाल सरकार भएको बेला पनि यो गुम्बालाई त्यो पुरातत्व विभागले पनि ख्याल गरेको छैन, पाउँदैन। अनि सरकारको कुनै पनि व्यवस्थामा यो गुम्बाको बारेमा चासो नराखेको हुनाले हामी बिस्तारै बिस्तारै यो गुम्बाको बारेमा अहिले पछिल्लो चरणमा चर्चामा चाहिँ ल्याइराख्ने कोसिस गरिराखेको छौँ। यसको लागि केही मान्छेहरू विदेशी समेत पनि यहाँ अध्ययन गर्न पनि आएको छ र पनि यसको निर्माणको लागि असाध्यै गाह्रो भइरहेको छ। जस्तै अहिले यो पिन्ड गरिराखेको छ, यो पिन्ड कसैले पनि केही गर्नै नसकिने स्थिति छ। नयाँ गुम्बा निर्माण गर्यो भने पनि यो पिन्डलाई छुनै नसकिने खालको छ,
प्रिन्टको पनि उ गर्नु त त्यो
हो
होइन?
हजुर।
त्यसो भएकोले यहाँ छ पिन्डहरू, होइन? हो, ती पिन्डहरू अहिले चाहिँ नत्र यो नयाँ निर्माण गर्नेलाई त्यो भत्काएर गर्न त सकिन्छ, तर यो पाउन मुस्किल छ।
प्रिन्ट
त्यसो भएकोले हामीहरू सबैको कोसिस चाहिँ के छौँ भने अब अनि यो गुम्बालाई यो हामी विश्व सम्पदा सूचीमा यहाँ चाहिँ दर्ता गर्नको लागि पहल गर्नको लागि म आफू पनि सदनमा चाहिँ अब बोलिरहनेछु र यसलाई सम्पदा सूची, विश्व सम्पदा सूचीमा नराख्दासम्म यसको संरक्षण देखिँदैन।
प्रिन्टेड प्रिन्टेड हो हुँदै। यस,
किनभने यो भयङ्कर पुरानो गुम्बा छ र यसको निर्माण गर्नलाई पनि यो अरबौँ लाग्नेवाला छ, करोडले यहाँ केही पनि पुग्नेवाला छैन। त्यस कारणले धेरै अप्ठ्यारो परिराखेको छ। अनि यहाँ एउटा यहाँको गाउँलेहरू यही गुम्बाले गर्दा कतै जान पनि नसकेको अवस्था, अनि यो गुम्बालाई छोड्न पनि नसकेको अवस्था। त्यसो भइसकेपछि यहाँ जनतालाई पनि एकतिर स्वास्थ्य, शिक्षा र विकास निकासबाट पनि समस्या भइराखेको छ। यो छोडौँ भने आफ्नो धर्म संस्कृति पनि छोड्ने जस्तो हुने, यो नछोडौँ अनि हामी सारा जनतालाई समस्या पनि सँगसँगै भइराखेको छ। त्यसो भएकोले यो गुम्बाको ऐतिहासिकतालाई नेपाल सरकारले छिटोभन्दा छिटो ध्यान दिनु पर्छ भन्ने हामी र यहाँको जनताको माग छ, भनाइ छ, बुझाइ छ। र यहाँको गुरु लामा अघि आइसकेको थियो, हामी पूजा गर्ने बेला उहाँको पनि त्यही हो। यो गुम्बाको लागि नेपाल सरकारले छिटोभन्दा छिटो आफ्नो जिम्मा चाहिँ लिनुपर्छ, नत्र भने यो गाह्रो छ, परिस्थिति जेसुकै हुनसक्छ भन्नेमा यहाँको जनता असाध्यै चिन्तित छ। अहिलेको लागि यति भनौँ।
धन्यवाद।
वडा अध्यक्षबाट दुईवटा शब्द
वडा अध्यक्षज्यू।
यस गुम्बाको बारेमा यस वडाका वडा अध्यक्षबाट पनि केही थप बाँकी छ भने भनिदिनुहोस् न है।
उहाँबाट थप भन्नु।
हजुर, हवस्, धन्यवाद। यो खासमा यो गुम्बा बनेको निर्माण भएको 11 शताब्दीमा बनाएको हो भन्छ। फेरि यहाँ यो मेन गुरु बनाउने गुरु अनि लोचावा रिन्जिन जाङ्बो त्यो टिबेट इन्डियाबाट सुरु गरेको कि जस्तो लाग्यो। अनि 108औँ गुम्बा बनाएर रहेछ उसको पालोमा। अनि अन्तिम 107 त्यहाँ चाइनातिर छ।
अनि 108 मा यो हल्जि थुकतेन रिङजिन लिम्बू गुम्बा, यही गुम्बा निर्माण गरेको रहेछ। अनि अन्तिम गुरु पनि यहाँ बित्या रहेछ, यही हाम्रो हल्जी गाउँमै
ए उहाँ थुक्दैन होला है।
थुक्देन रिङजिन लिम्बू गुम्बा। अनि यसको विषयमा अनि एकदम हजुरको यहाँ अहिलेसम्म राज्यको पहुँच नपुगेको, अब यहाँ अलिकति अब यो निर्माण गर्न नसक्ने त होइन होला, कहाँ कहाँबाट गर्नु त सकिन्छ, तर यति यो आरसीहरू एकदम पुरानो, अब यो पेन्टिङहरू यहाँ अलि कलरहरू त्यति पाउने अवस्था पनि हुँदैन, यस्तो गर्नु पनि सक्दैन। तर हजुरहरूले देख्नुहुन्छ यो चर्किएको, यो भत्किएको धेरै ठाउँ ठाउँमा छ। अनि यो निर्माण गर्न पनि एकदम मुस्किल भइरहेछ। अब यो पुरातत्व महत्त्व भएको नाताले अनि कारणले अलि त्यतिसम्म केही गर्नु सकेको छैन। बाहिरबाट कसरी उ गर्ने, जोगाउने, अनि त्यसको पोल चाहिँ एकदम गरिरहेछ। त्यो पनि अब राज्यले एकदम सोचेर के गर्दा ठिक होला, यो छिटोभन्दा छिटो अहिले गर्नु सक्यो भने यो गुम्बा बस्छ। तर अहिले केही वास्तै नगरेपछि त अब यो त अब भत्काउन त कति समय लाग्ला, मौसमको स्थिति यस्तो छ।
स्थानीय जनताले त चिन्नु भएको छ राम्रोसँग, तर राज्यले पनि चिनिदिए हुन्थ्यो भन्ने तपाईँहरूको।
राज्यले चिन्नु हुन्थ्यो भन्ने हो, त्यही मान्यता हो। हामी त यहीँ त अब चिनेर अब यहाँ यही गुम्बा नछोड्नु सकेछ, न गुम्बा छोडौँ भने हामी अरू केही पनि ऊ छैन।
हो।
अब अहिलेसम्म स्वास्थ्य छोड्न नमिल्ने कारणले यो गुम्बा कारणले हो कि त्यहाँ यो
छोड्न चाहिँ मिल्दैन है।
ए ए
गुम्बा यस्तो पहिलादेखि अब जोगेको यो गुम्बा मात्र हो।
न तर अरू गाउँ बसाइसराई भइसक्यो होइन, हल्जी मात्रै छ है।
हल्जी मात्र यहीले बसिरहेको छ। अब हल्जीको सबैजना यहाँ छोड्नु सकेको छैन फेरि यो गुम्बाले।
हस्, धन्यवाद।
है त।
ए
ल
यहाँबाट यता दर्शन गरेपछि यहाँबाट
यो भन्नु मुखले पनि भन्नु
होस्।
हजुर हजुर, यो पुस्तकहरू धेरै रहेछ त।
यो हाम्रो हल्जी थुकतेन रिङजिन गुम्बाको यो पुस्तकहरू, धार्मिक पुस्तकहरू। अनि यहाँ माथि पनि छ, यो भन्छ, यो तन्ग्युर भन्छ, तन्ग्युर।
तङ्ग्युर है।
यसको नाम यहाँ 100 कति करिब करिब 16वटा होला यो चिज पुस्तकहरू।
ए पुस्तकहरू है।
अनि मेन यहाँ हाम्रो यो नै हो, गुरुमूर्ति यही नै हो। अनि यसो गरी सबै यहाँको
यो हजुर।
यो भनेको हाम्रो गुरुहरू बस्ने, यो चाहिँ एकदम ठुलो गुरु उहाँ बस्छ। हाम्रो यो ठुलो गुरुको कुर्सी हो, उहाँ फोटो पनि राखेको हुन्छ।
ए कोही बस्दैन है।
अनि यहाँ गुरु त आउनु बेला मात्र बस्छ, हाम्रो अरू गुरुहरू बस्नु सक्दैन फेरि, तर अरू यहाँतिर बस्छ,
ए अरू
पाउँदैन।
बस्नै पाउँदैन। अनि यहाँ अरू हाम्रो लामाहरू बस्छ,
हजुर। ए अरू यता।
अरू यता। अनि यो सबै यो मूर्तिहरू तर बहुमूल्य चिज त के त्यति त होइन कि अब एकदम महत्त्व बनेको यो मूर्तिहरूले हुन्छ फेरि, यो माटोले बनाएको हो यो सबै।
हजुर। ए माटोले बनाएको है, यहाँकै माटो हो कि?
यहाँकै माटो त अब पहिले हाम्रो यहाँकै रहेछ। अनि यो भनेको तपाईँको यो मूर्ति मेन यो च्यो शाक्यमुनि भन्छ यो।
हजुर हजुर।
अनि यो च्यो भनेको यो हाम्रो यहाँकै स्थानीयले बनाएको रहेछ।
ए
चिसक्यो
यस्तो बनाउँदो रहेछ पहिले, यतिको गर्दो रहेछ कि यहाँ लिमीमै बनाएको रहेछ, लिमी स्थानीयले बनाएको रहेछ।
ए स्थान।
यो पनि भयो। यहाँ यो सेम एउटै एउटै हो, अलिकति फरक हुन्छ। यो दोर्जे स्याङ भन्छ फेरि, यो चाँदीले बनाएको रहेछ यो पुरै चाँदी।
ए
अनि यो छोड्नेहरू गुरुहरूको पुस्तकको के के गरेको रहेछ यस्तो हो। अनि यहाँ यो अर्को
यो माथि छ त अध्यक्षज्यू।
त्यो सबै माटोकै हो, सबै धेरै अब आफ्नै नाम छुट्टै हुन्छ यो मूर्तिहरू हो।
हजुर हजुर।
अब यो पेन्टिङहरू त्यस्तै उता पनि छ होइन।
यो
अब यो नेपाल टोर्च त्यो उसले त्यो इन्डिया के अरे अमेरिकाले एकछिन टाइट गर्यो, यो कसरी हुँदो रहेछ भनेर यो केही सुई जस्तो केही लाएर यो केही बजाउनु सकिन्छ कि यो के सकिन्छ कि भनेर चेक गरे मात्र हो। यो मात्र नयाँ जस्तो देखिन्छ नि त फेरि।
फेरि पेन्टिङ गरेको हुनाले यो सबै कि यो मात्रै कि अरू?
त्यही पेन्टिङ यो मात्र, अरू यो सबै पुरानो नै हो।
हजुर।
यहाँ उनीहरू टेस्ट गरे हो यो के गर्नु सकिन्छ भनेर, यही मात्र, अरू सबै त्यस्तै छ।
ए ए यही मात्र है। यिनीहरू धेरै पुरानो।
सबै पुरानो, यति चर्किया छ।
कति वर्ष जति भयो होला
अब 1000 वर्ष जति जान्छ होला, 1100
1100 वर्षभन्दा बढी छ होला।
है? कति?
त्यस्तो होला।
1100 वर्षभन्दा बढीको इतिहास चाहिँ बनाइमा त्यस्तो छ।
यो चाहिँ ऊ है छोप्ने यो
यो त ल अब तल छ फेरि एकदम महत्त्वपूर्ण छ त।
जाउँ एउटा रहेछ बिचको चाहिँ गुरुको लागि छेउछाउ,
यस्तो माथि गर्ने। अब म तल जर्छु।
यो छेउछाउहरूको लागि
पहिले निर्माण गर्ने यो पहिला सुरुमा यो हेर्नु न, यति पुरानो भइसकेको छ, कतिको कारहरू गरेको छ, धेरै पुरानो यतिसम्म।
निर्माण यो है, माथि थप्दै गएको। टर्च बाल्नु न। यो पुरानो काठ है,
अनि
यो खिएको हो।
के यो पनि माटोकै मूर्ति हो हुनु त, दुई तले, ठ्याक्कै दुई तले यही बनाएको।
हजुर, यो माटोकै यहीँ बनाएको हो
अब यो त विश्वमा 3-4वटा मात्र छ अरे, त्यो कहाँ कहाँ छ कि
यो मूर्ति
विश्वको 4 मात्र हुन्छ छ अरे, एउटा यहाँ हल्जी गुम्बामा मात्र रहेछ।
यो मूर्ति माटोले कुरेको
बनाउ।
माटोले चारै ठाउँतिर छ यो।
दिदी त्यो अब लोचावर हिँड्नु है।
अनि यो यहाँबाट जाउँ है,
उता
यही खोङ।
ए
उज्यालो देखाउनु ल भन्नुभयो।
यो नम्बर नाङ्जा भन्छ यिनीहरू सबै।
यिनीहरू हजुर फरक फरक नाम छ कि एउटै मूर्ति हो?
यो धेरै फरक छ, त्यो सबै कुरा त हामी भन्नु भने त्यति गाह्रो नै होला।
हजुर हजुर, अनि ठिकै छ।
मेन भनेको यही हो, त्यही पछाडि अनि सबै यो एउटै एउटै यो चारैतिर छ यो मूर्ति भनेको, एउटा यहाँ भयो, एउटा यो चाहिँ अब लोसार भनेको उहाँ रहेछ।
हजुर, ए चारैतिर बनाएको अरे यो मूर्ति। यहाँ
जाङबुङ यहाँ लेखिहाल्छ।
एकैछिन है, म चारैतिर
यो पुस्तकहरू मध्ये चाहिँ यसो त धेरै गरौँको छ, अरू जस्तो छैन फेरि, हातले लेखेर मात्र हुन्छ कि सबै।
धेरै पुरानो मूर्तिहरू हो छ अरे।
नम्बर नाङ्जा
नम्बर
नम्बर नाङ्जै नाङ
नम्बर नम्बर
नम्बर नाङ्जै
नम्बर।
एउटा लादाखतिर रहेछ, एउटा कहाँ किरुङ भन्छ, एउटा त्यही विश्वको 4 मात्र छ।
किरौँ।
चित्त लद्दाख पुगिसक्यो।
अर्को सिमकोट अध्यक्ष।
म गाउँ सिमकोट गाउँपालिका। त्यो बाहिर।